Hello, welcome back to another vlog. साथीहरू के छ खबर, आराम हुनुहुन्छ? I hope तपाईँहरू आराम हुनुहुन्छ होला। आजको ब्युटिफुल डे सँगसँगै ब्युटिफुल मर्निङ है साथीहरू। आजको हाम्रो यात्रा चाहिँ अलिकति लामो छ। पिसाङदेखि मनाङ जाने हो। पिसाङदेखि मनाङको यात्रा आज म सँगसँगै गर्न रेडी हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ एकदम राम्रो गाउँ पिसाङ हो होइन, एकदम पुरानो गाउँ पनि। त्यस पछाडि पिसाङदेखि मनाङ पुग्न हामीलाई लाग्छ नर्मली 7देखि 8 घन्टा लाग्छ, किनकि छोटो बाटो छ। हामी चाहिँ लामो ट्रेकिङ ट्रेल जान्छौँ because of beautiful view. तपाईँहरू पनि रेडी हुनुहोस् है म सँगसँगै एकदम राम्रो भ्यू हेर्नको लागि होइन। अहिले चाहिँ एकदम मजाले आलु खन्ने बेला भएको छ, अनि त्यस पछाडि चाहिँ फापर काट्ने बेला भएको छ नि त। फापर यति राम्रो भएको छ रातो। फर्स्टमा चाहिँ हामी ग्रिन लेक जान्छौँ, अनि त्यस पछाडि बल्ल माथि जान्छौँ होइन। घ्यारू हुँदै हामी मनाङ जाने हो। ब्युटिफुल भ्यू हेर्दै हेर्दै जानुपर्छ। ग्रिन लेकतिर जाउँ, आउनुहोस् है त। यो चाहिँ अहिले एकदम नेपालीहरूदेखि लिएर विदेशीहरूको माझमा रहेको एकदम ब्युटिफुल यो ग्रिन लेक हो होइन, तर एकदम होली लेक हो नि त। अहिले नेपालीहरू एकदम धेरै आउन थालेको, अनि यहाँ फोहोर भएको कारणले होइन, पूजाआजा नपुगेको कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने चाहिँ हामीले यहाँको लोकलले बताउनु भएको। अहिले चाहिँ ग्रिन लेक टोटल्ली सुक्न थालिसकेको रहेछ होइन। पहिला पनि निकै सुकेको थियो अरे, त्यस पछाडि धेरै लामाहरू राखेर पूजा गरिसकेपछि फेरि पानी वापस आएको अरे। अहिले पनि त्यस्तै धेरै नै मैले देखेदेखि यो लेक यस्तो देखेको म नै सक भइदिएको बल्ल हो है, नत्र पहिला चाहिँ निकै रमाइलो थियो, माथिसम्म पानी थियो। अहिले देख्दा चाहिँ म आफै सक भएँ, जो एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ पाइनँ। त्यही भएर तपाईँहरू पनि कहीँ जाँदै हुनुहुन्छ, होली एरिया छ भने चाहिँ त्यहाँ चाहिँ फोहोर नगरिदिनु होला होइन। फोहोर गर्नाले अलिकति भए पनि हेर्नु न यहाँ धेरै फोहोर भएर अहिले पानी नै सुकेछ। यहाँको लोकलको भनाइ चाहिँ यही छ कि यहाँ धेरै फोहोर भएर होइन मान्छेहरूले यहाँको देवी देवतालाई अलि खुस नबनाएर अहिले यस्तो पानी सुक्यो भन्ने चाहिँ छ है। यहाँदेखि चाहिँ हाम्रो सङ्घर्ष स्टार्ट भयो है। यहाँदेखि चाहिँ हामी जब पिसाङदेखि हामी 1 घन्टा तेर्सो हिँडिसकेपछि चाहिँ उकालो हिँड्नुपर्छ। उकालो चाहिँ लगभग 1.5 घन्टा हिँडिसकेपछि यहाँ हामी घ्यारू आइपुगिन्छ। घ्यारूबाट चाहिँ एकदम राम्रो भ्यू पोइन्ट देखिन्छ। अन्नपूर्ण 2, 3, 4 होइन, गङ्गापूर्ण अनि त्यस पछाडि तिलिचो रेन्ज सबै देखिन्छ। तर आज चाहिँ अलिकति क्लाउडी भएर देखेको छैन। त्यही भएर त्यस पछाडि हामीहरू चाहिँ भ्यू हेर्दै इन्जोय गर्दै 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 जानुपर्छ होइन। यो चाहिँ हाम्रो यो टी स्टपबाट देखिने हो। घ्यारू पनि एकदम पुरानो गाउँ हो यहाँ होइन। अहिले त बिजनेस गर्ने भएको भएर बिजनेस चलिरहेछ, तर घ्यारू एकदम पुरानो गाउँ हो। हेर्न सक्नुहुन्छ यहाँको स्ट्रक्चरहरू होइन, आर्किटेक्चरहरू नयाँ केही पनि छैन, सबै पुरानो छ। त्यो ढुङ्गाले पुरानो गरेर होइन आनन्द लाग्छ कि मान्छेहरू यस्तो ठाउँमा बस्छ, यस्तो डेभलप छ, कस्तो डेभलप ठाउँदेखि मान्छे आउँछ यहाँ आएर यस्तो हेर्दा आनन्द फिल गर्छ। मान्छेको लाइफ अझै पनि ढुङ्गेतिरै छ है जस्तो फिल हुने टाइपको छ होइन। त्यस पछाडि चाहिँ यहाँदेखि अब हामी चाहिँ नावल जाने हो होइन। नावल लन्च प्लेस हो। यहाँदेखि चाहिँ लगभग अझै नावल पुग्न हामीलाई 2 घन्टा लाग्छ। 2 घन्टा लागिसकेपछि चाहिँ उहाँ बल्ल खाना खाने ठाउँ छ।
फाइनल्ली गाइज हामीहरू चाहिँ नावल आइपुग्यौँ। नावल अब हामी यहाँ लन्च गर्नुपर्छ। यो लन्च प्लेस होइन। यहाँदेखि अझै हामी लन्च गरिसकेपछि नि अझै 2 घन्टा हिँड्नुपर्छ है। 1:30 यहाँ आइपुग्यो। अब लगभग 2:30 हुन्छ यहाँबाट हिँड्दा। र ठुलो ग्रुप छ, खाना खाएर हिँड्दा 2:30 हुन्छ होइन। यहाँदेखि नै अझै 3 घन्टा मजाले हिँड्नुपर्छ। यो चाहिँ होटल हो। फुलहरू फुलेर अहिले चाहिँ एकदम एकदम टेम्परेचर गर्मी चाहिँ एकदमै छ। फुलहरू फुलेर रमाइलो पनि निकै छ है। यो चाहिँ होटल हो। होटलको किचन कति हाइजेनिक छ हेर्न सक्नुहुन्छ है तपाईँले। यति माथि यति हाइटमा पनि यति हाइजिन मेन्टेन गर्नुभएको छ होइन। यसो हेर्दाखेरि डेकोरेसन पनि एकदम राम्रो छ, होटल पनि एकदम राम्रो, फुलहरू निकै फुलिरहेछ। अलि पछि त फेरि सुकिहाल्छ है चिसो बढेर। अब हामीहरू चाहिँ यहाँ नावलबाट खाना खाएर नि मनाङतर्फ लाग्यौँ। अझै मनाङ पुग्न पनि धेरै नै टाइम बाँकी छ होइन, समय निकै नै लाग्छ। यहाँदेखि पहिलो घन्टा चाहिँ ओह्रालो झर्छौँ, त्यस पछाडि सबै तेर्सै तेर्सो तेर्सै तेर्सो मुङ्जीसम्म चाहिँ यस्तो बाटो हिँड्छौँ। त्यस पछाडि मुङ्जीबाट चाहिँ मेन हाइवेमै निस्किन्छौँ। अनि धेरै गाडीहरू अप एन्ड डाउन भइरहेको हुन्छ होइन मुङ्जीबाट चाहिँ, त्यहाँबाट पनि 1 घन्टा लाग्छ। त्यस पछाडि बाटोमा हिँड्दा आज रेनबो कि आकाशमा पनि रेनबो लागेको रहेछ कि राम्रो होइन, वेदर त्यस्तै थियो। तर एकदम टायर्ड भयो साथीहरू। अनि बल्ल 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 मुङ्जीतिर आइपुग्यौँ। यहाँ आइसकेपछि त अब मनाङ आयो भन्ने लाग्यो। अनि यतातिर चाहिँ रोडहरू पनि अहिले त पिच भइसकेछ कि होइन, रमाइलो लाग्ने। त्यस पछाडि मनाङ आयो। मनाङ आइसकेपछि अब यो मनाङको ठाउँ भन्ने त तपाईँहरूलाई थाहा छँदैछ नि त होइन। अहिले टक्क फापर आलु हार्भेस्टिङ गर्ने टाइम हो। अनि बन्दाहरू भयो, भेजिटेबलहरू एकदम मजाले भइरहेछ नि त। यता एक सिजन मात्र हुन्छ, अरू ठाउँमा 2 सिजन हुन्छ भने। अनि मनाङ गाउँमा आइसकेपछि हामी मनाङको तिलिचो होटलमा बस्छौँ होइन। तिलिचो होटल कतिपयलाई त थाहा छ होइन, मेरो भिडियोहरू हेर्नुहुन्छ भने पहिला पनि भिडियो बनाएर हालेको छु। यो र यो चाहिँ हाम्रो होटल। होटलमा पनि निकै फुल फुलिराखेको छ। ल आउनुहोस्, म होटल भिजिट गराउँछु है त। अनि यहाँ मनाङबाट देखिने मर्निङ भ्यू चाहिँ साथीहरू अनदर डेको मर्निङ हो। यो चाहिँ मर्निङ भ्यू यस्तो हुन्छ। आजको दिन चाहिँ हामी हाइकिङ जाने हो होइन, माथितिर जानुपर्छ यो त्यहाँ देखेको ढुङ्गातिर होइन। मर्निङमा फ्रेस भएर पनि म पानी पिउँदैछु, सनबाथ लिँदै मर्निङको काम होइन। तपाईँहरूको मर्निङ कस्तो हुँदैछ? ब्रेकफास्ट मैले स्यान्डविच लिएँ। त्यस पछाडि यहाँ चाहिँ एकदम राम्रो मिठो खानाहरू पनि पाउँछ होइन। तपाईँहरूलाई के कस्तो मनपर्छ त्यही अनुसारको पाउँछ। त्यस पछाडि हामीहरू चाहिँ रेडी भएर पनि हाइकिङको लागि लाग्यौँ है त माथितिर, किनकि यहाँ आइसकेपछि हाइकिङ नजाने त कुरै हुँदैन। यहाँबाट नि भ्यू एकदम राम्रो देखिन्छ। आज हिजोको भन्दा वेदर राम्रो गऱ्यो। हेर्नुहोस् त फुलहरू फुलेर, अहिले फुल फुल्ने समय हो नि त। ओ my God, यस्तो आनन्द आइरहेछ नि, देख्दै निकै रमाइलो कि। अनि त्यस पछाडि हामी धेरै माथि पुग्यौँ होइन। माथि पुगेर भ्यू इन्जोय गऱ्यौँ। इन्जोय गरिसकेपछि चाहिँ हामीहरू फर्क्यौँ। अब हामी फर्केर फेरि यहीँ बस्नु पर्यो। आजको लागि चाहिँ भिडियो यति नै। भोलिको लागि फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू, see you in the next video. Bye bye, love you.